हुन्छ, हामी आज याकुबको पुस्तक कन्टिन्यू हाम्रो स्टडी छ। हामीले गएका हप्ता सफरिङ, पीडा, कष्टको विषयमा हामीले हेरेका छौँ अनि हामी क्लियर भएको छौँ है त। मान्छेको जीवनमा पीडा कष्टहरू आउँछ भन्ने कुरा हामीले एकदमै विस्तृत रूपमा हामीले जानेका छौँ। यो हुँदैन भन्नु सकिँदैन, यो किनभने परमेश्वरले हुन दिनुहुन्छ है त। हाम्रो शरीरमा नाना प्रकारको रोग कष्टहरू आउँछ, पीडाहरू आउँछ, दुःखहरू आउँछ, यी सबै कुराहरू हुन्छ। किनभने यसले नै हामीलाई के गर्छ भन्दाखेरि परमेश्वरदेखि टाढो बनाउने होइन, तर परमेश्वरमा निर्भर, उहाँमा विश्वास साथ अझै पनि उहाँमा विश्वासमा दह्रो बनाउने काम गर्छ। त्यही भएर यसले हाम्रो विश्वासलाई जाँच्छ है त। सफरिङ, पीडा, कष्ट हाम्रो जीवनमा आउँदाखेरि अनि यो चाहिँ परमेश्वरले हुन दिनुहुन्छ है त। मैले गएको हप्ता एउटा सर्मन सुनिराखेको थिएँ, क्रिटिसाइज होइन, तर हामी क्लियर चाहिँ हुनुपर्छ है त। त्यस्तो सर्मनहरू सुन्दै गर्दाखेरि एउटा लिडर्सले के भन्दै थियो भन्दाखेरि शैतानले चाहिँ कहिले तपाईँहरूको जीवनमा मौका हेरिराखेको हुन्छ अरे, यसको म किडनी खराब गरिदिउँ कि, यसको म खुट्टा भाँचिदिउँ कि, खुट्टा के भन्ने इत्यादि कुराहरू है, नाना प्रकारको बिमारहरू लगाइदिउँ कि, शैतानको काम हुन्छ भनेर वचन बोल्दै थियो। तर याकुबको पुस्तक राम्रो पढ्नुभयो भने गएको हप्ता हामीले हेर्दाखेरि यो सबै कुरा चाहिँ शैतानको भन्दा पनि यो सबै कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनमा हुन दिनुहुन्छ है त। किन भन्दाखेरि बिरामै भएन भने हामी परमेश्वरमा निर्भरता भन्ने कुरा, उहाँमा डिपेन्ड हुने कुराहरू हामी बिर्सिन्छौँ। त्यो कारणले गर्दाखेरि गएको हप्ता हामीले हेऱ्यौँ सफरिङ, पीडा, कष्ट हाम्रो जीवनमा आउँछ अनि त्यतिखेर कसरी हामीले रियाक्ट गर्ने, त्यसलाई कसरी हामीले समाधान गर्ने, त्यसले चाहिँ हामीलाई जनाउँछ म साँचो क्रिस्चियन हो कि होइन भनेर। परमेश्वरमा गनगन गर्ने कि त्यसलाई चाहिँ एउटा आनन्द मनाउने भाग हो भनेर सम्झिने। त्यो भएर याकुबले कडाकडी हामीलाई आज्ञा गरेको छ कि नाना प्रकारको पीडा कष्टहरू हुँदै गर्दाखेरि तिमीहरूले यो चाहिँ के सम्झ भनेको छ भन्दाखेरि पुरा आनन्द सम्झ, काउन्ट it all Joy होइन, यो चाहिँ एउटा आनन्द मनाउने भाग हो भनेर सम्झ। पीडा कष्टमा, सफरिङमा पनि आनन्दित हुनु पर्यो हामी। अनि त्यसको लागि हामीलाई बुद्धिको खाँचो पर्छ, अनि जो बुद्धि चाहिँ माथि स्वर्गबाट आउँछ है त, परमेश्वरमा मात्रै छ। संसारिक यहाँ चाहिँ संसारमा छैन त्यो बुद्धि। त्यो भएर हामी सरल पढ्दै जान्छौँ आज हामी। तर विशेष गरी आज हामी अस्ति हामीले 8सम्म पढेका छौँ, आज हामी 9देखि सरल पढ्छौँ। तर मलाई लाग्दैन हामी 18 पदसम्म हामी आज हेर्छौँ है त। आज हामी 9देखि 11 पदसम्म हामी हेर्ने प्रयास गर्छौँ है त। त्यसबाट 11-12 पदसम्म हामी हेरौँ आज। सो यहाँ म सरल 18 पदसम्म पढिदिन्छु। अर्को हप्तालाई हामी रेडी हुँदै गर्छौँ, त्यो भएकोले गर्दाखेरि आफ्नो बाइबलमा हेर्नुहोला। तल्लो स्तरको भाइले आफू उच्च पारिएको कुरामा आनन्द गरोस्, तर धनवानले चाहिँ तल झरिएकोमा आनन्द गरोस्। किनभने घाँसको फुल जस्तै ऊ बितेर जानेछ, किनकि पोल्ने तापसँग घाम झुल्कन्छ र घाँसलाई ओइलाइदिन्छ र त्यसको फुल झर्छ र त्यसको सुन्दर रूप नाश हुन्छ। यही प्रकारले धनी मान्छे पनि आफ्ना बाटोहरूमा ओइलिएर जानेछ। 12ले भन्छ, धन्य त्यो मानिस जो परीक्षाहरूमा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ। परीक्षामा पर्दा कुनै मानिसले म परमेश्वरद्वारा परीक्षामा परे भनी नभनोस्, किनकि खराब कुराहरूद्वारा परमेश्वरको परीक्षा हुन सक्दैन। न त उहाँ आफैले कहिल्यै मानिसलाई परीक्षा गर्नुहुन्छ, तर हरेक मान्छे आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्दछ। यसकारण त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ, त्यसले पापलाई जन्माउँछ अनि पाप पुरा बढेपछि त्यसले मृत्यु उत्पन्न गराउँछ। हे प्रिय भाइ हो, भुलमा पाप नगर। हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको हो अनि ज्योतिहरूको पिताबाट तल आउँछ, जससँग कुनै अदला बदला छैन, न त परिवर्तनको छाया छ। उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौँ भनेर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार सत्यको वचनद्वारा जन्माउनु भयो। आमेन। सो संसारमा हामी रहँदा बस्दा है त, संसारमा हामी बाँचिराखेका छौँ। सो आज हामी विशेष गरी ओभरअल हाम्रो थिम तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ कि God's unchanging goodness in a के अरे चेन्जिङ वर्ल्ड।
परिवर्तित संसारमा अपरिवर्तित, है त, परिवर्तनै नहुने परमेश्वरको एउटा भलाइको विषयमा हामी ओभरअल हेर्छौँ 18सम्म। सो हामी यस्तो संसारमा बाँचिराखेका छौँ। कस्तो संसारमा भन्दाखेरि कुनै पनि थोक स्थायी छैन, यो टेम्पोररी छ, है त, पर्मानेन्टको लागि कुनै पनि छैन। त्यो भएर सबै थोक परिवर्तनशील छ, है त। धन आउँछ जान्छ, स्वास्थ्य अहिले ठिक हुनसक्छ, भरे खराब हुनसक्छ, हो कि होइन? यो स्थायी छैन, यो रहिरहने कुराहरू छैन। त्यही भएर आज हामीलाई जुन कुरा सुरक्षित राख्न सक्छ भोलि त्यो हुँदैन, आज ठिक लागेको कुरा भोलि नहुन सक्छ, है त, सबै कुराहरू। त्यही भएर यो अहिलेको वर्तमान कुराहरू मात्रै होइन, यो वर्तमान समस्या होइन, यो चाहिँ पहिल्यैदेखिको उत्पत्तिदेखिको समस्या हो। जुन दिन आदम र हावाले पाप गरे त्यस पछाडि भूमि सबै श्रापित भयो, मान्छे मात्रै श्राप भएन। त्यही कारणले गर्दा यो सबै कुराहरू हाम्रो जीवनमा हुन्छ। तर आज याकुबको पुस्तकले हामीलाई यो बताउन चाहन्छ कि यो बाइबलले हामीलाई यो बताउँछ, है त, यो सम्झना दिलाउँछ कि हाम्रो शक्ति, हाम्रो मानव शक्ति कमजोर छ, हामी केही गर्न सक्दैनौँ। त्यही भएर हाम्रो सबै कुराहरू के छ भन्दाखेरि घामले ओइलाउने घाँस जस्तो छ, फुल जस्तो छ, आफ्नै जीवनको पनि भर छैन, हो कि होइन? हाम्रो जीवनको पनि भर छैन, आज छ भोलि नहुन सक्छ। त्यही भएर यो सबै परिवर्तित संसारमा परिवर्तित थोकहरूमा एउटै मात्रै थोक परिवर्तन छैन, एउटै मात्रै परिवर्तन छैन, त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको भलाइ, अनि जो चाहिँ परमेश्वर आफै हुनुहुन्छ। आमेन। त्यही कारणले गर्दा आजको खण्डबाट हामी यो हेर्न जान्छौँ कि सबै परिवर्तन भएको संसारमा, सबै परिवर्तन भएको संसारमा कसरी हामी परमेश्वरको सत्यतालाई लिएर उहाँ जो परिवर्तन नहुनुहुने अपरिवर्तित भलाइमा हामीले कसरी जीवन बिताएर हिँड्नुपर्ने भन्ने कुरामा आज हामी विशेष हेर्नेछौँ। सो यहाँ तपाईँले हेर्नुभयो भने याकुब 1:9-18 पदसम्म तपाईँले सरर पढ्नुभयो भने अहिले पढेको खण्डबाट तिनवटा मेन सब टपिकहरू छ, है त। तिनवटा कुराहरू मेजर टपिकहरूमा छलफल गरेको छ। एउटा धनी गरिबको विषयमा छ, अर्को एउटा टेम्पटेसनको विषयमा छ, है त, परीक्षाको विषयमा छ, र अर्को अपरिवर्तित हुने परमेश्वरको विषयमा छ, चेन्ज नहुने अनचेन्जिङ गुडनेस अफ गडको विषयमा छ, है त, कहिले पनि परिवर्तन नहुने परमेश्वरको विषयमा छ। सो यहाँ तपाईँले हेर्नुभयो भने पहिलो हामी हेर्छौँ आज चाहिँ के को विषयमा भन्दाखेरि 9ले भन्छ, तल्लो स्तरको भाइले आफू उच्च पारिएको कुरामा आनन्द गरोस्। फेरि पनि पढे, 9ले भन्छ तल्लो स्तरको भाइले, है त, तल्लो स्तरको भाइले आफू उच्च पारिएको थोकहरूमा के गरोस् भन्दाखेरि के गरोस् अरे? आनन्द गरोस्। सो यहाँ तल्लो स्तर भन्नाले के बुझिन्छ भन्दाखेरि होचिएको, है त, एकदमै तल्लो लेभलको मान्छे बुझिन्छ। सो यो पुस्तक कसलाई लेखियो भन्दाखेरि त्यो क्रिस्चियनहरूलाई लेख्यो। हामीले 1 अध्याय 1 पदमा हेऱ्यो भने 12 कुलहरूलाई, इजरायलको 12 कुल जो सफरिङमा परेर, है त, प्रोसिक्युसनमा परेर, खेदोमा परेर उनीहरू तित्तर बित्तर भएर देशदेखि बाहिर छरिएर बसेको विश्वासीहरू थिए। प्रेरितको पुस्तकको समयमा पनि धेरै सफरिङमा, पीडामा उनीहरू खेदोमा पर्यो, है त। यहुदीहरूले उनीहरूलाई खेदायो। त्यो भएर खेदोमा परेको विश्वासीहरू जो आफ्नो घर गाउँ सबै छोडेर अर्कै ठाउँमा गएर बसेको थियो, घर आफ्नो देशदेखि बाहिर बसेको विश्वासीहरू थियो। अब यिनीहरूको जीवन चाहिँ कस्तो छ भन्दाखेरि उनीहरू जिउजहरू हो तर जिउज कम्युनिटीमा छैन। उनीहरू जिउज त हो, है त, तर यहुदी त हो, तर यहुदीको एउटा कम्युनिटीमा छैन, उनीहरू त्यो ग्रुपमा छैन। उनीहरूले यहुदी मान्छेहरूले उनीहरूलाई निकालेर आफ्नो कम्युनिटीबाट निकालेर बाहिर फ्यालिदिएको कुराहरू छ। जेन्टाइल्सहरू छन्, नन जिउजहरू छन् जो चाहिँ यहुदी होइनन्, उनीहरू पनि त्यो समुदायको होइन। भनेपछि चाहे त्यो जेन्टाइल्स होस् चाहे त्यो जिउज हो, तर उनीहरू दुइटै के छैन भन्दाखेरि त्यो कम्युनिटीमा छैन। त्यो कारणले गर्दाखेरि उनीहरू गरिब छन्, उनीहरूमा पैसा छैन, कसैको घर छैन, है त, कसैको सबै कुराहरू लुटिएको थियो त्यो समयमा। अनि उनीहरू त्यो भएर आफ्नो देशबाट बाहिर निस्केर हिँड्नु परेको थियो। भुटानबाट हामी, होइन, नेपालमा आउँदाखेरि आफ्नो देश छोडियो, आफ्नो जग्गा छोडियो, हो कि होइन? कस्तो भएर बस्यो, सुकुम्बासी भएर बस्यो।
होइन त? माइधरमा प्लास्टिकको भरमा मान्छेले जीवन बिताउनु पर्यो। अनि मैले सुन्दाखेरि कतिको प्लास्टिक हावा आएर प्लास्टिक उडाएर लान्थ्यो, यसो थामेर एकदमै बस्नुपर्ने स्थिति थियो, हो कि होइन? हाम्रै पनि ब्याकग्राउन्डलाई हेर्ने हो भने, हाम्रै पनि पृष्ठभूमिलाई हेर्ने हो भने, त्यही भएर आफ्नो देशदेखि बाहिर निस्किँदाखेरि के के हुन्छ भन्ने कुरा त I think हामीलाई राम्रोसँगले थाहा छ, हो कि होइन? आफ्नो देशमा हुँदाखेरि खुसी आनन्द जे गर्दा पनि हुन्थ्यो, हो कि होइन? तर देशदेखि बाहिर जब निस्क्यो आफ्नो सबै छोडेर, जग्गा छोड्नु पर्यो, घर छोड्नु पर्यो, है त, आफ्नो सम्पत्ति छोड्नु पर्यो, अनि ल्याठ्याक्कै आफ्नो जिउ मात्रै निस्केर हिँड्नुपर्ने स्थिति थियो। अनि त्यस्तै छ यहाँ पनि तपाईँले हेर्नुभयो भने यो इजरायलीहरू जो आफ्नो देशमा छैन त्यो उनीहरूको लागि लेखिएको एउटा पुस्तक हो। त्यही भएर चारैतिर फैलिएको विश्वासीहरू थिए र तिनीहरू सतावटमा परेको थियो, है त। उनीहरूमा सम्पत्ति छैन, उनीहरूको आफ्नो घर छैन, ज्युजहरूले आफ्नो कम्युनिटीमा उनीहरूले लिएको छैन, आफ्नो ग्रुपमा छैन, उनीहरू बाहिरिएकाहरू छन्। त्यही भएर त्यो समयमा धनी मान्छेहरूले एकदमै गरिबहरूलाई होच्याउने कामहरू हुन्थ्यो त्यो समयमा, है त। धनीहरूले काममा लाउँथ्यो गरिबहरूलाई, तर जेला दिन्थेन उनीहरूलाई। त्यो किसिमको छ। तपाईँले याकुबको पुस्तक नै तपाईँले पल्टाएर 5मा हेर्नुभयो भने, है त, 5मा तपाईँले हेर्नुभयो भने धनी मान्छेलाई दिएको एउटा उपदेश छ, है त। एकदमै दोषी ठहराएको कुरा छ त्यहाँनिर धनी मान्छेलाई। सो तपाईँले 4मा हेर्नुभयो भने 5:4 यसरी भनिएको छ, है त, हेर तिमीहरूका खेतबारीको बाली काट्ने खेतालाहरूको ज्याला कराउँदैछ। सुन्नुहोस् है, हेर तिमीहरूका खेतबारीको बाली काट्ने खेतालाहरूको ज्याला कराउँदैछ, जुन चाहिँ तिमीहरूद्वारा छल गरिएर राखिएको छ। अनि ती कटनी गर्नेहरूका दुवाईहरू सेनाहरूका परमप्रभुका कानभित्र पसेको छ। 5ले भन्छ, यस पृथ्वीमा तिमीहरू मोज मजामा बसेका छौ, भोगविलासमा बाँचेका छौ। तिमीहरूले आफ्ना हृदयहरू होइन काटमारको दिनमा जस्तो पस्याएका छौ। 6ले भन्छ, तिमीहरूले धर्मी जनलाई दोषी ठहराएका छौ र मारेका छौ, अनि उनले तिमीहरूलाई सामना गर्दैन। सो यहाँ तपाईँले हेर्नुभयो भने त्यो बेला धनी मान्छेले एउटा गरिब मान्छे जो होचिएको तल्लो स्तरको मान्छेलाई कसरी ट्रिट गर्थ्यो भन्ने विषयमा छ। सो धनी मान्छेले उनीहरूलाई काम लगाए, तर उनीहरूको जेला उनीहरूले दिन्थेन, है त, काम गरेको पैसा दिन्थेन उनीहरूलाई, उल्टै उनीहरूलाई कुट्ने, मार्ने, हप्क्याउने धनी मान्छेले त्यसो गर्थ्यो त्यो समयमा। जो धन छ, अब सोसाइटीमा हेर्नु नि, जसकोमा धन छ उसको पावर बढी हुन्छ, हो कि होइन? उसले जे पनि गर्नु सक्छ, है, कानुन किन्नु सक्छ, हो कि होइन? पैसा छ भने, धनी मान्छे छ भने जति नै मुद्दा लड्यो ऊ त्यो पैसा छैन भने तलै हो त्यो। धनी मान्छेको हेर्नु त, एक वर्ष लाग्ने केसहरू 2 दिनमा सल्भ हुन्छ। केले? पैसाको पावरले हो नि, हो कि होइन? त्यो पैसाको पावर जब बढ्छ तब के हुन्छ भन्दाखेरि गरिबहरू चाहिँ तलै नै रहन्छ, होच्याइन्छ, दब्बिन्छ उनीहरू। अनि पैसावालहरू, धनवान मान्छेहरू आफ्नो पावरमा घमण्ड गर्छ, हो कि होइन? उनीहरू जे गर्न पनि डराउँदैन। किन भन्दाखेरि I have money, मसँग पैसा छ, म जे पनि गर्न सक्छु, केही भइहाल्यो भने म यो गर्न सक्छु, यो किन्नु सक्छु, यसलाई म यति तलब गरेर राख्न सक्छु भन्ने उनीहरूको घमण्ड हुन्छ। तर गरिबहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि केही गर्न सक्दैन। यहाँ तपाईँले हेर्नुभयो भने तिमीहरूले धर्मी जनहरूलाई होइन दोषी ठहराएर मारेका छौ, तर त्यसको बदलामा उनीहरूले के गर्न सक्छ? तिमीहरूको सामना गर्न सक्दैन, तिमीहरूसँग टक्कर दिएर तिमीहरूलाई लड्न सक्दैन, मुद्दा लड्न सक्दैन। भनेपछि गरिबहरूको स्थिति त्यस्तो हुन्छ। त्यही भएर कोरिन्थीको मण्डलीमा तपाईँले हेर्नुभयो भने त्यहाँ पनि त्यही खालको वातावरण थियो। पहिलो कोरिन्थीले हामीलाई बताउँछ कस्तो थियो चर्चभित्र, जब यी कुराहरू आउँदाखेरि के हुन्छ भन्ने कुरा हामीलाई पहिलो कोरिन्थी तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि गरिबहरू, तल्लो स्तरको भाइहरूले आफू गरिब भएको कुरामा एकदमै फिक्री नगर, याकुबको पुस्तकले भनेअनुसार है त, फिक्री नगर, चिन्ता नगर। किन भन्दाखेरि एउटै कुरामा आनन्द गर, एउटै कुरामा आनन्द गर। त्यो चाहिँ के हो भन्दाखेरि आफू ख्रीष्टमा उच्च पारिएको छ भन्ने कुरामा आनन्द गरोस्। आमेन। सो हाम्रोमा पैसा नहोला है त, गरिबहरूको पैसा नहोला, घर नहोला, तर एउटै थोक छ, त्यो चाहिँ के हो भन्दाखेरि ख्रीष्टमा उनीहरू परमेश्वरको सन्तान हो। आमेन। त्यो कारणले गर्दाखेरि आनन्द कसरी मनाउने त भन्ने यहाँ हामीलाई याकुबले बताउँछ।
गरिबीमा पनि परमेश्वरमा भरोसा, आदर, उहाँको आराधना गर्दै आनन्दको जीवन कसरी बिताउने, ब्याङ्क ब्यालेन्स सिद्धिँदाखेरि है त कसरी हामी जीवन बिताउने। त्यो कारणले गर्दाखेरि यसले हामीलाई के बताउँछ भन्दाखेरि जब कुनै पनि दुःख आइपर्छ, आफू होचिनु पर्ने स्थितिमा हाम्रो त्यो समयमा हामीले कसरी रियाक्ट गर्छौँ त्यसले बताउँछ है त हामी साँचो क्रिस्चियन हो कि होइन। त्यही भएर यो सबै कुरा जाँचिने कुरा। यहाँ तपाईँले हेर्नुभयो भने यो अचानक आएको एउटा खण्ड जस्तो लाग्छ तपाईँलाई, किनभने 2 देखि सर पढ्नुभयो भने नाना प्रकारको परीक्षा भन्ने कुराहरू आउँछ। यहाँ सट्टै आएर हेर्नुभयो भने 9 देखि 11 सम्म यो अचानक कहाँबाट घुस्रेको जस्तो लाग्छ, तर त्यो होइन। यो सबै रिलेटेड 2 देखि पढ्दै आउनुभयो भने सबै रिलेटेड छ, एकअर्कासँग कनेक्ट छ। कसरी भन्दाखेरि 12 भन्छ त्यो मानिस धन्य हो जो परीक्षामा स्थिर रहन्छ। यसले चाहिँ हामीलाई सबै होल प्यासेजलाई कनेक्ट गर्छ। त्यही भएर यहाँ तपाईँले हेर्नुभयो भने एउटा तल्लो स्तरको भाइले जो चर्चमा, आफ्नो मण्डलीमा, आफ्नो वरिपरि जो ख्रीष्टमा छ, उनीहरू यदि गरिबै भए तापनि उसले एउटै कुरामा आनन्द गरोस्, त्यो चाहिँ के हो भन्दाखेरि प्रभुमा आनन्द गरोस्। आमेन। त्यो एउटा गीत भन्छ नि, प्रभुमा आनन्द गर, सधैँ प्रभुमा के गर, आनन्द गर। त्यही भएर पावलले बारम्बार भन्छ कि संसारको फोहोर, हाम्रो जीवन कस्तो छ, संसारको फोहोर जस्तो, फालिएको मैला जस्तो देखिन सक्छ, तर केमा आनन्द गर्ने? एउटै थोकमा आनन्द गर्ने, म चाहिँ ख्रीष्टमा परमेश्वरको सन्तान भएको छु। आमेन। त्यो कारणले गर्दाखेरि रोमीको पुस्तकमा तपाईँले हेर्नुहोस्, रोमीको पुस्तक रोमी 8:17 र 18 पदले यसरी हामीलाई भन्छ कि अनि सन्तान हो भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू, उहाँसँगै तिमीहरूले दुःख भोग्यौ भने चाहिँ उहाँसँगै हामी महिमामा पनि पुग्नेछौँ। 18 भन्छ किनकि म ठान्दछु यस वर्तमान समयमा दुःख कष्ट त्यस महिमासँग तुलना गरिने योग्यको छैन जुन महिमा हामी माथि प्रकट हुनेछ। आमेन। त्यो भएर हामीले के सम्झिनु पर्यो भन्दाखेरि मेरो आर्थिक स्थिति जस्तै भए तापनि है त, ब्याङ्क ब्यालेन्स जति नै सानो भए तापनि, म जति नै होचिएको भए तापनि, म जति नै गरिबीको जीवन बिताए तापनि मैले केमा आनन्द गर्ने भन्दाखेरि म चाहिँ गरिबै भए तापनि, घरै नभए तापनि मसँग यस्तो एउटा घर छ जो चाहिँ स्वर्गमा छ। आमेन। जो चाहिँ अनन्तलाई छ। ममा पृथ्वीको धन नहोला, तर म पृथ्वीको धनभन्दा पनि बढी धनवान छु, किन भन्दाखेरि म चाहिँ परमेश्वरको सन्तान भएको छु। आमेन। यो कुरामा आनन्द गर्नु पर्यो। मसँग लाउने लुगा नहोला, तर ख्रीष्टको धार्मिकता मसँग छ। आमेन। यो कुरामा आनन्द गर्नु पर्यो। मसँग खाने भोजन नहोला, तर जीवनको रोटी जो ख्रीष्ट हुनुहुन्छ मसँग छ। मसँग पिउने पानी नहोला, तर के छ मसँग? अनन्तलाई पुग्ने जीवनको पानी मसँग छ। आमेन। त्यो कारणले गर्दा हामी जस्तै स्थितिमा पनि, जस्तै तल्लो स्थितिमा भए तापनि हामीले यही कुरामा घमण्ड गर्नु पर्यो, यही कुरामा आनन्द मनाउनु पर्यो कि म चाहिँ ख्रीष्टमा उचालिएको छु। आमेन। म चाहिँ ख्रीष्टमा के भएको छु अरे? उचालिएको छु। त्यो कारणले गर्दा 18 भन्छ म जान्दछु यस वर्तमान समयमा दुःख कष्टहरू जो छ त्यसले अनन्त महिमासँग तुलना गर्नु सक्दैन, कम्पेयर गर्न सक्दैन। जो अहिले हामी कष्टमा भोगिराखेका छौँ र जो हुनेवाला छ त्योसँग हामी तुलना गर्न मिल्दैन। त्यही भएर यो दुःख कष्ट भनेको जति दिन हामी रहन्छ त्यति दिनको लागि मात्र हो, पर्मानेन्टको लागि छैन। यो जो चाहिँ टेम्पोररी हो, केही समयको लागि हो, क्षणिक भरको लागि मात्रै हो दुःख कष्ट भनेको। जुन दिन हामी यो शरीर छोड्छौँ त्यहाँबाट उता फेरि यो कष्ट हुँदैन। तर एउटै कुरा अनन्तलाई छ, जो चाहिँ अनन्त छ, जो चाहिँ अनन्त छ, जो कहिल्यै पनि नाश हुँदैन, त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले दिनुभएको अनन्त जीवन। आमेन। त्यो कुरामा जब हामी हेर्छौँ भने अहिले हामी जस्तैसुकै परिस्थितिमा हिँड्दा पनि हामी आनन्दित मनाउन सक्छौँ। मेरो वरिपरि के छ त्यो कुरामा होइन, म यो छु, म त्यो छु, म यस्तो हो, म उस्तो हो भन्ने कुरालाई हेऱ्यौँ भने त्यो कुरा चाहिँ टेम्पोररी हो, एकछिनको लागि मात्रै हो, अहिले गुम्न सक्छ। तर जो अनन्तलाई छ, जो परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ, त्यो महिमालाई हामी जब हेर्छौँ भने यो कुराहरू सबै केही हुँदा पनि हामी डिप्रेसनमा जाने, एन्जाइटीमा जाने हुँदैन, किनभने हाम्रो लागि परमेश्वरले सुरक्षित राखिदिनु भएको छ, जो चाहिँ अनन्तलाई अनन्तलाई छ। आमेन।
त्यही भएर गएको वर्ष हामीले पहिलो पत्रुस पढ्दाखेरि जो अनन्त छ, जो परमेश्वरले उहाँले आफ्नो शक्तिमा सुरक्षित राखिदिएको छ, त्यो चाहिँ कहिल्यै पनि नाश हुँदैन। हामीले पाएको उद्धार, मुक्ति जो कहिल्यै नाश हुँदैन, जो केही दाग नलाग्ने किसिमको छ। अनि त्यो कुरालाई जब हेर्छौँ भने हामी जत्तिकै होचिए तापनि याकुबले भन्छ तिमीहरू चाहिँ प्रभुमा उचालिएको छौ भनेर आनन्द गरोस्। आमेन। त्यही भएर हाम्रो स्थिति होइन, पैसा होला या नहोला, कहिलेकाहीँ हाम्रो ब्याङ्क ब्यालेन्स एकदमै क्र्यास होला है त। स्टक मार्केटिङ गर्नेहरू होइन, स्टक मार्केटिङ गर्दै गर्दाखेरि कतिचोटि स्टक मार्केटिङ क्र्यास होला, घाटामा होला, त्यतिखेर पनि हाम्रो कदम के हुनु पर्यो? आनन्द मनाउनु पर्यो, आनन्द मनाउनु पर्यो। बिजनेसहरू घाटामा जाला, आफूले लगानी लगाएको सबै पैसा रित्तिँदा पनि हाम्रो कर्तव्य के हो भन्दाखेरि प्रभुमा आनन्द गर्नु पर्यो। आमेन। यो सम्झिनु पर्यो, this is not the permanent, यो पर्मानेन्टको लागि होइन, टेम्पोररी हो। यो अहिले छ, भोलि नहुन सक्छ। तर जो अनन्तलाई छ त्यो जब हामी हेर्छौँ भने साँच्चै नै याकुबले भन्छ कि तिमीहरू उच्च पारिएको छौ भनेर के गर? आनन्द गर। गलातीको पुस्तकले हामीलाई बताउँछ कि हामी ख्रिस्टमा को हो है त। गलाती 3 तपाईँले हेर्नुभयो भने 26 देखि रहेछ। ओके, किनकि ख्रिस्ट येशूमाथि राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरको सन्तान हौ। 27ले भन्छ, किनकि तिमीहरू जतिले ख्रिस्टभित्र बप्तिस्मा लिएका छौ तिमीहरूले ख्रिस्टलाई पहिरेका छौ। अब त्यहाँ न त यहुदी, न त ग्रिक, न त कमारा, न त स्वतन्त्र, न पुरुष न स्त्री, किनकि ख्रिस्ट येशूमा तिमीहरू सबै एक हौ। अनि तिमीहरू ख्रिस्टका हौ भने तिमीहरू अब्राहमको वंश हौ र प्रतिज्ञा अनुसार हकवालाहरू पनि हौ। आमेन। अब यहाँ तपाईँले हेर्नुभयो भने को धनी, को गरिब, को माथि, को मालिक, को कमारा, यो कुरा ख्रिस्टमा छैन। म को हुँ ले ख्रिस्टमा मेरो आइडेन्टिटी के हो त्यसलाई परिचय दिँदैन। ममा कति ब्याङ्क ब्यालेन्स छ, म कतिको गरिब हो भन्नेले मेरो र ख्रिस्टको सम्बन्ध कस्तो छ भन्नेको परिचय दिँदैन। यहाँ तपाईँले हेर्नुभयो भने म ख्रिस्टमा को हो भन्ने कुरा एउटैले मात्रै दिन्छ। म गरिबले होइन, म धनीले होइन, तर उहाँमाथि राखिएको विश्वासले, आमेन, फेथले हो। त्यही भएर गलातीले भन्छ अब कोही यहाँ भेदभाव छैन, न त यहुदी, न जेन्टाइल्स, न ग्रिक, न कुनै जातिको, न गरिब न धनी, न पुरुष न स्त्री। तर यदि हामी ख्रिस्टमा छौँ, हामी एक हौँ। अनि हामी एक हौँ भने हामी अब्राहमको सन्तान हौँ र प्रतिज्ञा गरेको हकवाला पनि हौँ। त्यही भएर हामीसँग प्रतिज्ञा गरेको अनन्त जीवन जो छ त्यो पाउनुको लागि चाहिँ हामी कोही धनी न गरिब, जसले विश्वास गर्छ विश्वासद्वारा उसले अनन्त जीवन पाउँछ, पैसाले होइन, कुनै पनि थोक दिएर होइन। त्यही भएर धेरै जस्तो हाम्रो अहिले संसारमा हेऱ्यो भने है, हाम्रो क्रिस्चियनहरूको विषयमा मान्छेले के भन्छ, दशांश भेटी दिएको अनुसारले हेर्छ र मान्छेले अलिकति अर्कै प्रकारले सोच्छ, यिनीहरू पनि त्यही त हो, दान दिन्छ होइन, के के दिन्छ भन्छ, तर त्यसले किनेर किन्नु सक्दैन उद्धार मुक्ति भनेको चाहिँ। त्यो चाहिँ धन्यवादी भएर दिएको, तर त्यो दियो भनेर म स्वर्ग जान्छु भनेको चाहिँ होइन। स्वर्ग गएँ त्यही भएर म धन्यवादी भएर दिएको, उहाँले दिनुभयो त्यही भएर उहाँलाई दिने हो। तर यहाँ तपाईँले हेर्नुभयो भने कुनै पनि भेदभाव छैन। यदि हामी ख्रिस्टमा छौँ भने विश्वास गरे अनुसार हामी उहाँका सन्तान पनि हौँ। आमेन। त्यो कारणले गर्दा याकुबले भन्छ तल्लो स्तरको भाइहरू आफूलाई उच्च पारिएको थोकहरूमा के गर? आनन्द गर। आनन्द मनाउने गर्नु पर्यो। त्यो भएर जति नै हामी हाम्रो स्थिति जस्तै पनि होला, जस्तै परिस्थिति होला, तर हामीसँग एउटै कुरा छ आनन्द मनाउने, त्यो चाहिँ हो हामी चाहिँ प्रभुमा उचालिएका छौँ। आमेन। उच्च पारिएका छौँ। त्यो उच्च पारिएको थोक चाहिँ अरू थोकहरूभन्दा धेरै नै माथिको कुरा हो, माथिको कुरा हो। जब हामी त्यसलाई हेर्छौँ भने हामी आफै पनि आनन्दित हुन्छौँ। त्यो भएर यहाँ हाम्रो स्थायी कुराहरू है त, यहाँ जे जे छ जो चाहिँ अनन्तसम्म छैन त्यो कुरामा हामी धेरै चिन्ता फिक्री नगरौँ, तर जो अनन्तलाई छ त्यसमा हाम्रो जीवन बिताउँ। मान्छेलाई एउटा आज्ञा छ है त, के छ भन्दाखेरि ओके 10ले भन्छ, तर धनवानले चाहिँ तल झारिएकोमा के गरोस् भन्दाखेरि आनन्द गरोस्।
किनकि घाँसको फुल जस्तै ऊ बितेर जान्छ, किनकि पोल्ने तापसँग घाम झुल्कन्छ र घाँसले ओइलाइदिन्छ, अनि त्यसको फुल झर्छ र त्यसको सुन्दर रूप नाश हुन्छ। यही प्रकारले धनी मान्छे पनि आफ्ना बाटोहरूबाट ओइलिएर जान्छ। 9ले भन्छ, तल्लो स्तरको भाइले आनन्द गरोस्, किनभने ऊ उच्च पारिएको छ। 10ले भन्छ, धनीहरू है त, धनवानहरू जो पैसावालहरू छन् उनीहरू चाहिँ के गरोस् भन्दाखेरि झरिएकोमा आनन्द गरोस्, आफूलाई होच्याइएकोमा आनन्द गरोस्। धनी मान्छेहरू चाहिँ आफू तल्लो पारिएकोमा आनन्द मानोस्। नम्रता भन्ने कुरा सिकाउँछ, हो क्या होइन? तल झर्नु भनेको। त्यही भएर क्रिस्चियन लाइफमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा है त, सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ त्यही हो, चाहे धनी होस् या गरिब होस्, हामीमा हुनुपर्ने कुरा चाहिँ नम्र हो, नम्रता हो। चाहे त्यो जति नै माथि पुगोस् ऊ नम्र हुनु जान्नु पर्यो, जति नै तल होस् ऊ ख्रिस्टमा उच्च पारिएको छु भनेर आनन्द मनाउनु पर्यो। जब हामी त्यो गर्छौँ भने हामी जति नै धन भए तापनि यदि हामी तल झर्दा पनि हामी रेडी छौँ भने चाहिँ है त, तल्लो भएको हामीले महसुस गर्दा पनि हामी ठिक छौँ भन्ने हामीलाई त्यो लाग्छ भने चाहिँ हामी जस्तोसुकै परिस्थितिमा पनि है त, जे हुँदा पनि, आफ्नो पैसा ब्याङ्क ब्यालेन्स क्र्यास हुँदा पनि हामी आनन्दित मनाउन सक्छौँ। फाँसी लाउने स्थिति हुँदैन। धेरै मान्छेहरू ब्याङ्क ब्यालेन्स रित्तो हुँदाखेरि मरेका छन्, आफैलाई सुसाइड गरेका छन् पैसा नहुँदा। किन? किन त्यस्तो हुन्छ? किन भन्दाखेरि उनीहरूको सबै थोक उनीहरूलाई के ठानेको हुन्छ भन्दाखेरि यही हो सबै कुरा। डिपेन्ड केमा परेको हुन्छ? पैसामा परेको हुन्छ। अनि जो डिपेन्ड चाहिँ मनीमा हुन्छ है त, परमेश्वरलाई छोडेर यही हो मेरो सबै कुरा, फ्युचर सेक्युरिटी पनि यही हो, सबै कुरा यही हो, यसले मलाई सुरक्षित दिन्छ, यसले मलाई जीवन दिन्छ भनेर त्यसलाई चाहिँ हामीले अँगालेर चाहिँ त्यसमा डिपेन्ड भयो भने चाहिँ अलिकति क्र्यास हुँदा पनि, अलिकति तल पैसा झर्दा पनि हामीमा एकदमै गहिरो सोचाइ हुन्छ। झन् ब्याङ्क ब्यालेन्स रित्तो हुँदाखेरि के होला? पैसामा डिपेन्ड हुने मान्छे सक्यो मेरो जिन्दगी, सुसाइड गर्छ। धेरै मान्छे बितेका छन् त्यसरी। त्यही भएर यसले भन्नु खोजेको के हो भन्दाखेरि जति नै धनवान होला, जति नै ऊ उच्च होला, तर उसले यो कुरा जानोस् कि यो चाहिँ टेम्पोररी हो। पैसा चाहिँ अहिले आउँछ, भोलि जान सक्छ। तर त्यो जाँदा पनि उसले आनन्द मनाउनु पर्यो, जाँदा पनि उसमा नम्रता भन्ने कुरो, ऊ होचिनु जान्नु पर्यो, होच्याउनु जानु पर्यो है त। एकदमै तल झर्दा पनि उसले प्रभुमा डिपेन्ड हुन सिक्नु पर्यो। त्यो कारणले गर्दा याकुबले बताउँछ कि तल झरिएकोमा पनि उसले के गरोस्? आनन्द मनाओस्, आनन्द मनाओस्। जबहरू पाइराखेको होला, 81 जबबाट निकाल्दा पनि आनन्द मनाउनु पर्यो। जबहरू नपाउँदा पनि है त, जबहरू नपाउँदा पनि, कामविहीन भएर बस्दा पनि आनन्द मनाउनु पर्यो। यसले चाहिँ के गर्छ? यसले चाहिँ हाम्रो विश्वास अझै परमेश्वरमा दह्रो बनाएर लान्छ। आमेन। सो यो किसिमको ट्रायल्सहरूले चाहिँ, यो किसिमको नाना प्रकारको परिस्थितिहरूले चाहिँ हामीलाई तल झारेर एकदम खत्तम बनाउने होइन, तर यसले चाहिँ हामीलाई अझै परमेश्वरमा डिपेन्ड हुने, निर्भर भएर उहाँमा बाँच्ने जीवन बनाउँछ। अनि त्यसको लागि चाहिँ हामीले के हुनु पर्यो भन्दाखेरि जुनै परिस्थितिमा पनि हामी परमेश्वरमा निर्भरता भन्ने कुरो लिएर हिँड्नु पर्यो, उहाँमा डिपेन्ड भएर हिँड्नु पर्यो। त्यो कारणले गर्दा पैसा भन्ने कुरा टेम्पोररी हो। यो पैसा भनेको अहिले आउँछ, भरे जान सक्छ। त्यही भएर यहाँ तपाईँले हेर्नुभयो भने किनकि पोल्ने तापसँग घाम झुल्कन्छ र घाँसलाई ओइलाइदिन्छ, अनि त्यसको फुल झर्छ र त्यसको सुन्दर रूप नाश हुन्छ। यही प्रकारले धनी मान्छे पनि है त, मानिस पनि आफ्नो बाटोहरूमा ओइलाएर जानेछ। यसले भन्नु खोजेको के हो भन्दाखेरि यो ओल्ड टेस्टामेन्ट यशायाले भनेको कोट गरेको छ है त याकुबले। तर यहाँ तपाईँले हेर्नुभयो भने घाम एक्कासी झुल्किन सक्छ पोल्ने तापसँग, एकदमै खतरा डरलाग्दो पोल्ने तापसँग झर्न सक्छ। अनि त्यो झऱ्यो भने के हुन्छ? त्यसले चाहिँ के गर्छ भन्दाखेरि सुन्दर रूपहरू, घाँसहरू, फुलहरू ओइलाइदिन्छ, डढाइदिन्छ। त्यसरी धनी मान्छेहरू, धनवान पैसावालहरूले पैसामा डिपेन्ड भएर आफ्नो जीवन बाँचिराखेको छ भने अचानक त्यस्तो घाम लाग्न सक्छ उसको जीवनमा, जसले चाहिँ खत्तम बनाइदिन्छ, सखा बनाइदिन्छ, जिरो ब्यालेन्स लेभल बनाइदिन्छ। त्यही भएर धनी मान्छेहरूले, पैसावालहरूले यो सम्झिनु पर्यो कि यो चाहिँ रहिरहने होइन, जीवनै बाँचिन्जेल पनि रहिरहनु भयो भने तपाईँ एक दिन मर्ने हो, होइन? हामी मर्ने हो। हामी मरेपछि न पैसा लानु सकिन्छ, न धन लानु, केही लानु सकिँदैन। भनेपछि पर्मानेन्ट केही छैन यहाँ। हाम्रो जीवनको त भरोसा छैन भने हामी त्यो थोकहरूमा डिपेन्ड हुनुको महत्त्व के छ? त्यही भएर बाइबलले हामीलाई भन्नु खोजेको के हो भन्दाखेरि धनी मान्छे पैसावालहरूले पनि त्यसमा घमण्ड नगरोस्, घमण्ड नगरोस्। यो अहिले छ, भोलि जान सक्छ। त्यही भएर ममा के पैसा छ, ममा कस्तो छु, म कस्तो स्टाटस छ, त्यसले चाहिँ परमेश्वरमा हाम्रो परिचय दिँदैन, आइडेन्टिटी दिँदैन। म ख्रिस्टमा को हुँ भन्ने कुरोको आइडेन्टिटी दिँदैन। त्यही भएर धन आउँछ जान्छ, है त। त्यस्तै हो हाम्रो शरीर पनि अहिले छ भोलि नहुन सक्छ। बिरामहरू पनि अहिले हुन्छ भोलि नहुन सक्छ, पर्सि हुन्छ, है त। टाउको दुख्छ, भोलि जाति हुन्छ, फेरि दुख्छ, घुँडा दुख्छ, यी सबै कुराहरू हुन्छ। तर सबै कुराहरूमा हाम्रो निर्भर चाहिँ केमा हुनु पर्यो भन्दाखेरि परमेश्वरमा हुनु पर्यो, उहाँमा हुनु पर्यो। अनि जब हामी उहाँमा हुन्छौँ भने हामी जस्तै सुकै परिस्थितिले हाम्रो जीवनलाई त्यो परिस्थितिमा लगे तापनि हामी परमेश्वरलाई त्याग्दैनौँ, परमेश्वरलाई ब्लेम गर्दैनौँ, तपाईँले के गर्नुभयो भन्दैनौँ। अयुबको जीवनबाट हामीले त्यो उदाहरण लिन सक्छ। उसको सबै पैसा, परिवार, आफ्नो जीवनै अन्तिम क्षेत्रमा पर्दा पनि उसले परमेश्वरमा निर्भर भइ नै राख्यो। आमेन। उहाँमा डिपेन्ड भयो, उहाँले दिनुभएको उहाँले लानुभयो, सिम्पल कुरा। त्यो अयुबको ठाउँमा हामी जस्तो हुनुभए के हुन्थ्यो होला? एउटा सानो कुरामा हामी आत्ति जाने मान्छे जस्तो। अहिले हाम्रो जीवनमा, हाम्रो परिवारमा केही समस्या आओस् त हामी आत्तिहाल्छौँ। आत्तिएर के गर्छौँ? परमेश्वरमा हामी प्रार्थना गरेर उहाँमा अर्जी बिन्ती चढाउनुभन्दा अगाडि हामी के गर्ने कसो गर्ने भनेर बाहिरको कुराहरू, वर्ल्डली फिलोसफी, वर्ल्डली थट्सहरू, वर्ल्डली संसारले के गर्यो त्यो अनुसारले हामी समाधान गर्न खोज्छौँ। तर याकुबले के भनेको छ? त्यसरी समाधान हुँदैन। यो समाधान हुनको लागि एउटै मात्रै चाहिन्छ, त्यो चाहिँ परमेश्वरबाट आउँछ। त्यो चाहिँ उहाँको ज्ञान अनि उहाँको बुद्धि। आमेन। उहाँबाट आएको विजडमले मात्रै त्यो कुरा समाधान हुन्छ। त्यो कारणले गर्दा हामीलाई चाहिन्छ त्यो पैसालाई कसरी सदुपयोग गर्ने उहाँले दिनुहुन्छ, गरिबीमा कसरी जीवन बिताउने त्यो विजडम उहाँले दिनुहुन्छ। अनि उहाँको बुद्धिमा, उहाँको विजडममा हामी भर परेर आफ्नो जीवनहरू बाँच्यौँ भने चाहिँ जस्तो सुकै परिस्थिति किन नहोस् हामी परमेश्वरमा निर्भर भइ नै रहन्छौँ। आमेन, भइ नै रहन्छौँ। त्यो भएर याकुबले हामीलाई बताउँछ जस्तो सुकै परिस्थितिमा पनि हाम्रो कदम चाहिँ परमेश्वरमा निर्भर हुनु पर्यो। किन निर्भर हुनु पर्यो भन्दाखेरि धन भनेको टेम्पोररी हो, है त। यो अहिले हुन्छ भोलि नहुन सक्छ। त्यो भएर यो अहिले जान्छ भोलि जान सक्छ। त्यो भएर यसले हामीलाई फ्युचर कुनै पनि सेक्युरिटी दिँदैन, है त। यसले म फ्युचरलाई सेक्युरिटी गर्छु भन्यो भने पनि हुँदैन, त्यसमा भर परेर हामी जीवन बितायो भने पनि हुँदैन। त्यो भएर यसले हामीलाई कुनै पनि, अहिले हामीलाई जे छ त्यसमा हामी सन्तुष्ट रहनु पऱ्यो, है त। त्यसमा सन्तुष्ट रहनु, ममा यति पैसा छ भनेर घमण्ड गरेर हिँड्नु भएन, किनभने यसले चाहिँ हामीलाई परमेश्वरदेखि टाढो बनाउँछ। त्यही भएर बाइबलले हामीलाई भनेको कुरा के हो भन्दाखेरि धनी मान्छेलाई परमेश्वरको राज्यमा प्रवेश गर्नु भन्दा चाहिँ ऊँटलाई के अरे सियोको नातिरमा छिर्नु सजिलो हुन्छ भनेको चाहिँ त्यो हो। यसलाई फेरि अर्को तरिकाले लिनु हुँदैन। तर जब पैसा हाम्रोमा आउँछ, होइन, पैसाको ब्याङ्क ब्यालेन्स हामी धेर हुन्छ, तब एक किसिमको घमण्ड हाम्रोमा आइहाल्छ अटोमेटिकली, है त। ममा यति छ, के हो यो, के सेवा गरिराख्नु हो, केही भइहाल्यो भने म छ त हो यत्रो पैसा भनिन्छ, हो कि होइन? के बाइबल पढिरहनु हो, कहाँ प्रार्थनामा जीवन बिताउने हो, प्रार्थनामा जीवन बिताउने त म त यति कमाउँछु भन्ने हुन्छ। चर्च जानु 2 घन्टा, त्यो 2 घन्टामा म त काममा गयो भने यति डलर कमाउँछु भन्ने हुन्छ। कहाँ यो फोकटेमा प्रार्थना, यो के केमा कहाँ जीवन बिताइरहनु हो, कमाउनु पऱ्यो नि हो पैसा भन्नेतिर जान्छौँ हामी। तर परमेश्वरलाई हामी पछाडि राखेर आफू पैसाको पछि लागेर हिँडिराखेको हुन्छ। तर त्यस्तो मान्छेले के जानोस् भनेको छ, एक्कासी घाम लाग्न सक्छ, अचानक लाग्न सक्छ, डढेली ल्याउने खालको घाम लाग्न सक्छ। अनि त्यतिखेर चाहिँ हाम्रो के हुन्छ त? यदि हामी पैसामा डिपेन्ड छौँ, धनमा डिपेन्ड छौँ भने, म को हुँमा डिपेन्ड छौँ, म के हुँमा डिपेन्ड छौँ भने चाहिँ के हुन्छ? कि डिप्रेसनमा जान्छ, एन्जाइटी हुन्छ, कि हुन्छ, जीवन बाँच्नुको अर्थ नै हुँदैन त्यहाँ, किनभने उसले सबै थोक उही हो भनेको छ नि त। त्यो भएकोले गर्दा बारम्बार न्यू टेस्टामेन्टले हामीलाई के भन्छ भन्दाखेरि यदि उहाँको पछि लाग्नु छ भने उहाँलाई पहिलो स्थान दिनु पर्यो, उहाँमा निर्भर हुनु पर्यो, उहाँलाई प्रेम गर्नु पर्यो, उहाँलाई खोज्नु पर्यो, उहाँको धार्मिकता र राज्यलाई खोजी गर भनेको छैन, अनि पछाडि हो थपिने कुराहरू।
पहिलो उहाँमा हामी डिपेन्ड हुनु पर्यो, उहाँमा हुनु पर्यो नि। अनि कसरी हुने? विश्वासद्वारा हुनु पर्यो। त्यही भएर जस्तो सुकै परिस्थिति होला हाम्रो चर्चमा, हामी त्यो किसिमको मान्छे हुन्छ, तल्लो पनि हुन्छ, माथि पनि हुन्छ, है त। पैसावाल पनि हुन्छ, पैसा बिनाको मान्छे पनि हुन्छ। तर पैसावालले अर्कोलाई हेर्ने दृष्टिकोण त्यो खालको हुनु हुँदैन। जस्तो याकुबको पुस्तक 5 अघि पढेको जस्तो एकदमै होच्याउने दब्याउने खालको नजर हुनु हुँदैन। यो सम्झिनु पर्यो कि म धनी हो भने ऊ गरिब पनि परमेश्वरकै सृष्टि हो। आमेन। परमेश्वरको स्वरूप अनि प्रतिरूपमा बनिएको, चाहे त्यो धनी हो चाहे गरिब हो, हामी सबै ख्रीष्टमा हामी एक हौँ। त्यही भएर एउटा नजरले हेर्नु पर्यो हामीले हेर्दाखेरि, सोसाइटीमा पनि, आफ्नो परिवारमा पनि, चर्चमा पनि। म चाहिँ धनी हो भनेर पर्खुटी लाएर बसेर तल्लोलाई है त्यो गर्ने खालको व्यवहार हुनु हुँदैन। जब त्यो घमण्ड उत्पन्न हुन्छ, बढ्छ, त्यो फुट्छ, फुटेपछि डमाडोल हुन्छ अनि तलै आउनुपर्छ, अनि भरे त फेरि लेभलमै बसिराखेको देखिन्छ। त्यो भएकोले गर्दाखेरि हामीले यो सम्झिनु पर्यो, यो कुनै पनि संसारमा कुनै पनि थोक सधैँभरि रहिरहने छैन। अहिले हुन्छ, भोलि नहुन सक्छ। अहिले ठिक लागेको कुरा, अहिले पैसा यति भएको कुरा भोलि नहुन सक्छ। अहिले म पैसा विहीन भएर बाँचेको कुरा फेरि पर्सि हुन सक्छ। त्यही भएर यो आउने जाने क्रम त बाँचुन्जेल भइ नै रहन्छ। तर त्यो परिस्थितिमा हाम्रो डिपेन्ड चाहिँ के हुनु पर्यो भन्दाखेरि परमेश्वरमा नै हुनु पर्यो। आमेन। परमेश्वरमा हुनु पर्यो। अनि यो कुराहरूमा जब हामी याद गरेर आफ्नो पाइला चाल्छौँ भने 12ले भन्छ, त्यो मान्छे धन्य हो, है त, त्यो मान्छे धन्य हो जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ। आमेन। त्यो कारणले गर्दाखेरि हामी यो दुवै क्षेत्रमा, है त, हुँदा नहुँदा, बिराम हुँदा, अस्पतालमा हुँदा, जस्तो सुकै परिस्थितिमा हुँदा, है त, अहिले म बित्न लागेको बेलामा कुनै मान्छे यहाँ हामी अहिले बसिरहेछ, तर कसै मान्छे हस्पिटलमा हुनसक्छ, है त, कति मान्छे घरमा बिराम भएर बस्न सकेको हुन्छ। तर हामीले यो सम्झिनु पर्यो, यो बिराम, यो सबै कुराहरू भनेको एकछिनको लागि हो, क्षणभरको लागि हो, है त। तर यो स्थितिमा पनि हामी स्थिर रहन्छौँ भने, यो परिस्थितिमा हामी परमेश्वरमा निर्भर भएर नहल्लिकन उहाँमा डिपेन्ड भएर, उहाँमा विश्वासमा दह्रो भएर हामी अडिरहन्छौँ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो अडानले चाहिँ हामीलाई कहाँ पुऱ्याउँछ भन्दाखेरि जीवनको मुकुट पाउने बनाउँछ। आमेन। त्यही भएर उसको लागि एउटा रिवार्ड छ यहाँ, जो चाहिँ स्थिर रहन्छ, जो परीक्षामा खडा रहन्छ, उसले चाहिँ परमेश्वरले प्रतिज्ञा गरे अनुसार जीवनको मुकुट पाउँछ। अनि जीवनको मुकुट पाउनु भनेको के हो? कसले पाउँछ जीवनको मुकुट? थाहा छ तपाईँलाई? जीवनको मुकुट पाउनु भनेको जीवन भनेको जिउने कुरा हो। अनि त्यसको मुकुट पाउँदैछौँ भनेपछि हामीले बुझ्नु पर्यो, मैले जीवनको मुकुट पाउँदैछु भनेपछि किन पाउनु? म अलरेडी नै अनन्त जिउने भए त म जीवनको मुकुट पाउने त त्यो कुरै भएन नि, होइन? तर यसले पनि हामीलाई बताउँदैछ कि मेरो जीवन पनि क्षणिक छ, अहिले अहिले जान सक्छु, म बोल्दा बोल्दै अहिले यहाँ सुइँ सास जान सक्छ मेरो। तर यसले भन्नु खोजेको के भन्दा गइसके पछाडि चाहिँ के छ त? अनन्त मृत्यु छ कि अनन्त जीवन छ? अनि यदि हामी यो परिस्थितिमा पनि परमेश्वरमा निर्भर भएर जीवन बाँचेको छ भने मरेको मरणशील शरीरमा पनि परमेश्वरले जीवनको मुकुट दिनुहुन्छ, जसले हामी अनन्त जीवन जिउन सक्छौँ। आमेन। त्यो कारणले गर्दा उहाँमा डिपेन्ड हौँ, उहाँमा भर परौँ। हामीसँग के छ त्यसमा भन्दा बढी परमेश्वरमा डिपेन्ड भएर हामी जब आफ्नो जीवनलाई चाल्छौँ भने हामी त्यो मुकुटको भागीदार हुन्छ जो परमेश्वरले आफूलाई प्रेम गर्नेहरूको लागि राख्नु भएको छ। आमेन। सो आजको वचनबाट हामीले यही सिकौँ कि हाम्रो जीवन क्षणिक छ, सबै कुराहरू क्षणभरको छ, तर सबै कुरा परिवर्तित संसारमा पनि एउटै कुरा परिवर्तन छैन, त्यो चाहिँ हो परमेश्वर जो अनन्तलाई छ। अनि त्यही जीवन हामीलाई दिनुभएको छ। त्यसमा हामी डिपेन्ड भौँ, त्यसमा हामी भर परौँ र परमेश्वरको आराधनाको योग्य जीवन बिताएर उहाँको आराधना गर्दै जीवनहरू पाइलाहरू चालौँ। प्रभुले तपाईँलाई सबैलाई आशिष दिउन्। जय मसीह।